अहिले हामी चौथो कृषि यान्त्रिकरण प्रदर्शनी जुन भरतपुरमा भइरहेको छ, जुन कृषिमा यान्त्रिकरण, लागतमा न्यूनीकरण, औद्योगिकरण यहाँ भन्ने नाराका साथ चलिरहेको छ र एस के टि नेपालको यो स्टलमा आइपुगेका छौँ र यो हामी उहाँसँग यहाँ एस के टि नेपालका कृष्ण शर्मा हुनुहुन्छ जुन म्यानेजिङ डाइरेक्टर, उहाँले आफ्नो जुन कम्पनीले उत्पादन गरेका बाहिरबाट ल्याएकालाई चाहिँ प्रदर्शनीमा राखिरहनु भएको छ। सरलाई यहाँ कार्यक्रम कृषि डबलीमा स्वागत छ।
हस्, हजुरलाई धन्यवाद।
जुन एस के टि नेपाल जुन भक्तपुरमा अवस्थित छ, यो भरतपुरमा प्रदर्शनी भइरहेको छ, तपाईँको यहाँ स्टलमा के के छ, तपाईँहरूले के के आम किसानहरूलाई उपलब्ध गराउनु भएको छ?
सर्वप्रथम त म कृष्ण शर्मा, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको महासचिव र यो आज यो भनौँ न यो चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीको आयोजकको तर्फबाट सम्पूर्ण नेपालभर रहेका कृषक दाजुभाइहरूलाई चाहिँ यो महाकुम्भ मेलामा यो वास्तवमै यो किसानको लागि गरिएको प्रदर्शनी हो। यसमा किसानले को लागि नै सम्पूर्ण यो राज्य र व्यवसायीले एउटा जुन एउटा तपाईँको एउटा प्लेटफर्म र जुन एउटा तपाईँको यो ठुलो एक्जिबिसन हुँदै गइराखेको छ, यो चौथो हो। यसमा चाहिँ सम्पूर्ण किसानहरूलाई यो कृषि डबली मार्फत चाहिँ यो अवसर चाहिँ नछुटाउनु हुन अनुरोध गर्दछु। अब एस के टि नेपाल प्राली त विगत 14 वर्षदेखि नेपालभरि कुना कुनामा अहिले 50 भन्दा बढी ठाउँमा हाम्रो शाखा र हाम्रो डिलरहरू स्थापना भइसकेको छ। विभिन्न कृषि मेसिनरी औजारहरू सुरुका दिनमा हामीले हाते ट्र्याक्टर पावर टिलरबाट सुरु गरेको व्यवसाय अहिले आएर तपाईँकै पछाडि अब धान अटोमेटिक धान रोप्ने मेसिनसम्म हामीहरूले नेपालका कृषक दाजुभाइ मार्फत भित्राइसकेका छौँ। हाम्रो मात्रै स्टलमा हेर्नुहुन्छ भने 100 भन्दा बढी थरीका नयाँ उपकरणहरू औजारहरू हेर्ने किसानले पाउनुहुन्छ र यो सम्पूर्ण यो एक्जिबिसन सेन्टरमा 2000 भन्दा बढी तपाईँको मेसिनरी औजारहरू, विभिन्न प्रकारका प्रविधिहरू, थोपा सिँचाइ, टनेल, ग्रिन हाउस, हरेक प्रकारका मेसिनरी औजारहरू हेर्ने किसानको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो। यो चाहिँ कुनै पनि किसानले छोड्नु हुँदैन भन्ने म ठान्छु। यो चाहिँ तपाईँको डिजेलको यो मिनी टिलर हो। यो चाहिँ तपाईँको विशेष गरेर हाम्रो पहाडी भूभागमा किसानहरूले र हाम्रो तराईका किसानहरू पनि अहिले यो जो साना किसान हुन्छ जसले 8-10 कट्ठा जमिनमा तपाईँको तरकारी व्यवसाय तरकारी खेती गर्नुभएको छ, पहाडमा पनि 15-20 रोपनी जग्गामा तपाईँ जसले तपाईँको भनौँ न पारम्परिक तरिकाले जुन गोरु मार्फत खेती गरिरहनु भएको छ त्यसको विस्थापित रूप चाहिँ नयाँ तपाईँको यसलाई हामी नयाँ तपाईँको यो हलो, आधुनिक प्रविधिको हलो भन्छौँ। यो चाहिँ बिना तपाईँको भनौँ न अब गोरु चाहिएन यसलाई। यसमा तपाईँको अपरेटरले किसानले तपाईँ आफै आफूलाई चाहिएको बेलामा चलाएर तपाईँको घन्टामा लगभग 2 रोपनीसम्म खेती जोत्न सक्छ।
मूल्य कति पर्छ?
यसको मूल्य तपाईँको बजारमा भनौँ न त्यही तपाईँको 60 देखि 80 हजारको बिचमा पर्छ। यो तपाईँको धान रोप्ने आधुनिक यन्त्र हो। यसलाई हामी तपाईँको rice transplanter, automatic rice transplanter भन्छौँ। यो चाहिँ एमा ब्रान्डको हो। यो चाहिँ तपाईँको बन्न त तपाईँको एमा भनेको एउटा जापानिज कम्पनी हो। यो चाहिँ बन्न चाहिँ चाइनामा एसेम्ब्लिङ हुन्छ। यो चाहिँ अहिले लेटेस्ट प्रविधि हो। यो एक्जिबिसनको यो प्रदर्शनीको यो मुख्य आकर्षकको पनि केन्द्र बनेको छ। यो सबैजना किसान आएर चाहिँ यो के हो, यो के हो भनेर धेरैजनाले उत्सुकताका साथ सोध्नु भएको छ। यसले चाहिँ लगभग घन्टामा तपाईँको 3 देखि 5 कट्ठा चाहिँ तपाईँले रोप्छ।
यो यसले कसरी रोप्ने?
यसमा चाहिँ तपाईँको ट्रे मार्फत हामीले ट्रे बिउमा राख्नुपर्छ। त्यो ट्रेमा राखेको बिउ चाहिँ लिएर आएर तपाईँको त्यो 4वटा रो छ, त्यो रोमा हामीले तपाईँ हालेपछि अपरेटरले तपाईँको यो इन्जिन स्टार्ट गरेपछि अटोमेटिक हिँड्छ। अपरेटरले त्यहाँबाट तपाईँको एउटा स्विच थिचिदिएपछि अटोमेटिक रोप्दै जान्छ।
कति कति घन्टामा कति रोप्छ अरे यसले?
यसले लगभग 3 देखि 5 कट्ठा रोप्छ। यसको लागत चाहिँ तपाईँको लगभग पुरा मूल्य चाहिँ लगभग 4,50,000 रुपियाँ पर्छ।
यो कहाँ कहाँ पाइन्छ?
यो एस के टि नेपालका यो 50 भर रहेका डिलरहरू, विशेष गरेर हामी पहाडी किसानलाई चाहिँ हामी यो लिनु भनेर सजेस्ट गर्छौँ। तराईका अलिक व्यावसायिक अलिक ठुल्ठुलो किसानहरूलाई चाहिँ राम्रो हुन्छ, सहकारीहरूलाई लिन सक्नुहुन्छ। यो इम्प्लिमेन्ट हो। यो चाहिँ तपाईँको ड्याङ बनाउन जुन व्यावसायिक किसानहरूले तपाईँको जुन हामी अहिले तरकारी खेती गर्छौँ, आलु खेती गर्छौँ, विभिन्न जुनसुकै खेती गर्दा पनि अहिले हामीले ड्याङमा मल्चिङको प्रविधिबाट हामीले गर्न सुरु गरेका छौँ। त्यसको लागि यो ड्याङ बनाउनलाई चाहिने यो पावर टिलरबाट चल्ने, पहिला पावर टिलरमा एउटा मात्रै रोटाभेटर आउँथ्यो, बस खन्नी मात्रै काम आउँथ्यो। अब मल्टिपर्पज भयो पावर टिलर पनि। अब के के भन्दा यो ड्याङ बनाउने भयो होइन, यो ड्याङ बनाउने, यसले ड्याङ बनाएपछि यसमा तरकारी रोप्न पनि भयो, आलु रोप्न भयो, यसको लागत मूल्य भन्नुपर्दा तपाईँलाई त्यही 60-65 हजार रुपियाँ पर्छ होइन। अब यो सँगै यहाँ अगाडि पछाडि छ, त्यही ड्याङमा लगाएको आलु अब यसले चाहिँ आलु खन्ने काम गर्छ, यसलाई हामी पोट्याटो हार्भेस्टर भन्छौँ होइन। यसले चाहिँ तपाईँको आलु तपाईँको घन्टामा लगभग 5 देखि 7 कट्ठा आलु सरर खनिदिन्छ, तपाईँको टुक्रा पार्दैन, टुक्रा पार्दैन।
टुक्रा पार्दैन।
अब यो चाहिँ तपाईँको सिड ड्रिल हो। यो चाहिँ यो यसको माध्यमबाट तपाईँको बिना खन्जोत एकैचोटि तपाईँको यसले तपाईँको गहुँ रोप्नुहोस्, मुसुरो रोप्नुहोस्, धान रोप्नुहोस्, यसमा रोप्न सकिन्छ। यसले तपाईँको लागतमा 65% जुन हाम्रो कृषि इन्जिनियरिङ महाशाखा खुमलटारले परीक्षण गर्दाखेरि यो मार्फत लगाइएको गहुँ बाली भनौँ न मा चाहिँ तपाईँको लागतमा किसानलाई 65%सम्म कमी आयो र यसबाट गरिएको उब्जनी तपाईँको उब्जनी उत्पादकत्व जुन छ त्यसमा 25%को वृद्धि यसबाट हुन्छ। यो सिडर हो, यसको मूल्य तपाईँको 60,000 रुपियाँ पर्छ। यो ठुलो मेसिन देखिरहनु भएको छ, यो चाहिँ तपाईँको यो मेज सिडर भन्छौँ हामी, मकै रोप्ने, स्वचालित मकै रोप्ने मेसिन हो। यो चाहिँ ठुलो ट्र्याक्टर 40 हर्स पावर, 35-40 हर्स पावरभन्दा माथिको ट्र्याक्टरबाट चल्छ। यसमा चाहिँ तपाईँको यो बक्समा तपाईँको फर्टिलाइजर भनेको मल खाद यसमा राखिन्छ भने पछाडिपट्टिको बक्समा तिनवटा बक्समा तपाईँको मकै राखिन्छ। यो मेसिन चाहिँ ट्र्याक्टरबाट तानिन्छ, ट्र्याक्टरले तानेपछि यस एकैचोटि तपाईँको यसबाट मल पनि झर्दै जान्छ, बिउ पनि तपाईँको झर्दै गएर यसले त्यो काम गर्छ। यसलाई चाहिँ हामी सिडर भन्छौँ।
यसको लागत मूल्य?
यसको लागत मूल्य चाहिँ तपाईँको लगभग 2,50,000 रुपियाँ हाम्रो यो बजारको मूल्य छ। यो मेसिन चाहिँ तपाईँको यसलाई हामी मल्टिक्रप थ्रेसर भनिन्छ। यो चाहिँ हाम्रो विशेष गरेर तराईलाई भन्दा नि पहाडमा, तराईमा त हाम्रो ठुलो ट्र्याक्टरबाट चल्ने थ्रेसरहरू धेरै राम्रा राम्रा पनि छन्। पहाडमा हाम्रो सानसानो सुर्का सुर्कीमा हाम्रो त जब लगभग 85% तपाईँको भूभाग त पुरै पहाड हो, पहाडमा त तपाईँको ठुलो ट्र्याक्टर जान नसक्ने भएको कारणले गर्दाखेरि यो मेसिन चाहिँ पहाडको लागि चाहिँ थ्रेसिङको पार्टमा चाहिँ यसले चाहिँ तपाईँ एउटा काया पलट गर्न सक्छ, अहिले गरिरहेको पनि छ। यसले चाहिँ यसको सबभन्दा बढी राम्रो विशेषता भनेको धान, गहुँ, कोदो, भटमास तपाईँ यो मार्फत तपाईँको थ्रेसिङ गर्नुहोस्, केलाउनु पर्दैन तपाईँले, त्यति सफा निकाल्छ। यसको विशेषता त्यो हो। अत्यन्तै राम्रो छ, अत्यन्तै हल्का छ, पोर्टेबल छ, एकजनाले जुरुक्क बोकेर लान पनि सकिन्छ। यसमा यो तपाईँको एउटा इन्जिन पनि दिएको छ, यो तपाईँको एउटा जेनेरेटर जस्तो सानो इन्जिन पनि दिएको छ। यो इन्जिनमा सर तेल हाल्यो चलाउन मिल्यो, होइन यसमा मोटर लगाउँछ भने मोटर लगाउन पनि मिल्यो। अत्यन्तै राम्रो, किसानलाई, पहाडको किसानको लागि अत्यन्तै नभई नहुने र राम्रो चिज चाहिँ यो छ। यो चाहिँ हामी यसलाई चाहिँ मल्टिक्रप थ्रेसर भन्छौँ। यो चाहिँ अत्यन्तै बढी रुचाइएको छ अहिले किसानले। यसको मूल्य धेरै छैन, एकदम सस्तो छ तपाईँको, जम्मा तपाईँको 65,000 रुपियाँमा आउँछ। यो चाहिँ हामी अहिले तपाईँको यो एसकेटी ब्रान्डको chaff cutter and crusher, chaff cutter crusher, chaff cutter crusher भनेको चाप कटर भनेको एउटा पराल काट्ने र भुसा काट्ने भयो, हामी भुसा काट्ने भन्छौँ। र अनि यता क्रसर भनेको चाहिँ पिठो पिस्ने भनिन्छ। यो दुइटैलाई कम्बाइन भएको भएर यसलाई हामी कम्बाइन चाप कटर भन्छौँ क्या। यसको काम चाहिँ यो साइडबाट पिठो पिस्ने, उताको साइडबाट तपाईँको पराल र घाँसहरू टुक्रा पार्ने र यसलाई तपाईँको विशेष गरेर पशुपालक किसानहरूलाई चाहिँ अत्यन्तै राम्रो हुन्छ। र यस चाहिँ यो यसको बजार मूल्य भनौँ न, यसको मूल्य प्राइस चाहिँ लगभग तपाईँको 55,000को देखि तपाईँको 60,000को बिचमा पर्छ तपाईँको। यो चाहिँ अहिले हामी यो चाप कटर भन्ने यन्त्रको अगाडि छौँ। विशेष गरेर पशुपालन गर्ने किसानहरूलाई चाहिँ यो एउटा नभई नहुने यन्त्र हो। यसको माध्यमबाट तपाईँ एक घन्टामा तपाईँले 20वटा गाईलाई पुग्ने, 20वटा भैँसीलाई पुग्ने तपाईँको पराल अथवा घाँसहरू काटेर खुवाउन सक्नुहुन्छ। व्यवसायिक किसान, जो व्यवसायिक किसान हुन्छ उहाँहरूले चाहिँ यो मेसिन चाहिँ अनिवार्य रूपमा लिनुपर्छ। यो चाहिँ यस अत्यन्तै राम्रो छ। यसमा चाहिँ हाम्रो कम्पनीले अहिले पहिला 1 वर्ष वारेन्टी थियो, अहिले त 1.5 वर्ष वारेन्टी हामीले यसमा लम्बाइदिएका छौँ। यसको बजार मूल्य फेरि अत्यन्तै सस्तो छ। यसको पुरा मूल्य जम्मा 35,000 छ। अनुदानमा कतै पाउनुभयो भने त यो त तपाईँको मेसिन त अहिले प्रदेश सरकार 3 नम्बर प्रदेश सरकारले 75% अनुदानमा पनि दिइराख्न लागिराखेको छ। प्रदेश सरकारले दियो भने यो जम्मा 9,000 8,700 समथिङ मात्रैमा पर्छ र यसको बजार मूल्य चाहिँ 35,000 छ। यो चाहिँ नभई नहुने यन्त्र हो। यो चाहिँ अहिलेको यो चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीको अर्को आकर्षकको मेसिनरी पनि हो यो।
चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीको यो क्रममा छौँ र हामी अहिले एस के टि नेपालको यो स्टलमा आइपुगेका छौँ र उहाँ यसको आयोजक मध्येको संस्थाको महासचिव पनि हुनुहुन्छ। उहाँले आयोजकको पाटोमा पनि भन्नुभयो, आफ्नो संस्थाले उत्पादन गरेर बिक्री वितरण गर्ने बारेमा पनि भन्नुभयो र औद्योगिक क्रान्तिको लागि यन्त्रको महत्त्वको बारे पनि भन्नुभयो। र अन्तमा के भन्न चाहनुहुन्छ सर?
अन्तमा अब यो महाकुम्भ मेला हो, कृषकको र एउटा व्यवसायीको एउटा कुम्भ मेला र एउटा एक हिसाबले यो किसानकै लागि गरिएको प्रदर्शनी हो। अहिले स्टलमा देख्नु भएको छ, भर्खर हामीले मुगुका किसानहरूसँग पनि भेट्यौँ। अहिले भर्खरै तपाईँको यो तराईका यो कैलालीका किसानहरू पनि आउनु भएको छ। यो सम्पूर्ण नेपालभरिका किसानहरू चाहिँ यो प्रदर्शनीमा चाहिँ अनिवार्य रूपमा भ्रमण गर्नुपर्छ। यसबाट तपाईँको 2000 भन्दा बढी मेसिनरी औजारहरू एकै थलोमा यसरी किसानले प्रत्यक्ष आएर व्यवसायीसँग बसेर भलाकुसारी गरेर यसका मेसिनका विशेषताहरूको बारेमा बुझ्ने, यसका मूल्यका बारेमा बुझ्ने होइन। यहाँ त तपाईँको यो एउटा मात्रै छैन, तपाईँको यहाँ प्रदर्शनीकर्ताहरू स्टलहरू सय छन् होइन। मूल्यमा पनि तपाईँको क्रस चेक गर्न पाइयो, क्वालिटीमा क्रस चेक गर्न पाइयो। त्यही भएर यो अत्यन्तै ठुलो एउटा तपाईँको भनौँ न एउटा किसानको लागि महत्त्वपूर्ण एउटा यो प्रदर्शनी हो। यो अर्कोचोटि हेर्नलाई 2 वर्ष कुर्नुपर्छ। त्यही भएर अब किसानहरू सम्भव भइसकेका किसानहरू चाहिँ जसरी पनि यो किसानहरूलाई म नेपालका किसानहरूलाई चाहिँ यो भ्रमण गर्न चाहिँ म आह्वान गर्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।